नमस्कार, नेपाल खबर संवादमा हामी बजेटको बारेमा कुरा गरिरहेछौँ। सरकार आर्थिक वर्ष 2082-83 को बजेटमा व्यस्त छ, तर यसै बेला निजी क्षेत्र चाहिँ कस्तो बजेट आउँछ भनेर एकदम चिन्तित छ। यसै बारेमा कुरा गर्नलाई हामीले नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष अन्जन श्रेष्ठलाई निम्त्याएका छौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्कार।
तपाईँहरू चाहिँ हरेक वर्ष बजेट हुनु अगाडि, आउनु अगाडि एकदम असिन पसिन गर्दै अर्थमन्त्री कहाँ, अर्थ मन्त्रालयमा धाउनुहुन्छ अनि यो ल्याइदिनु पर्यो, त्यो ल्याइदिनु पर्यो भन्नुहुन्छ, तर बजेट आएपछि फेरि एकदम खिस्रिक्क केही पनि आएन भन्नुहुन्छ। योपालि यो पनि तपाईँहरू जानुभएको देखिएको थियो। के छ तपाईँहरूको योपालि 4-5 वटा प्रमुख मागहरू के के छन्
अब यस्तो छ, हामी यो बजेट आउँदाखेरि निश्चय पनि नेपालको आर्थिक पाटो त हामीले नै सम्हालेछौँ भन्नु पर्यो, हामीले नै चलायमान बनाइरहेको अवस्था हो हैन। अर्थतन्त्रमा चाहिँ नि 81% हाम्रो कन्ट्रिब्युसन छ, 85% चाहिँ नि
रोजगारीमा?
रोजगारी हामीले नै दिइरहेछौँ भन्यो भने निश्चय पनि अर्थतन्त्रको चिन्ता त हामीले नै लिने हो।
हजुर हजुर
त्यहाँले अर्थतन्त्रमा यो किसिममा अगाडि जाँदाखेरि नीतिगत रूपमा चाहिँ यसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा निश्चय पनि हामीले सुझावहरू दिने नै हो। सरकारले पनि हामीलाई नै चाहिँ नि पत्याएर चाहिँ नि सुझावहरू लिइरहेको अवस्था हुन्छ हैन। त्यसमा पनि अब हामी सरकारको सल्लाहकार जस्तो पनि हो भूमिका हाम्रो चाहिँ नि, हामी एडभोकेसी पनि गर्छौँ प्राइभेट सेक्टरको भन्यो भने एडभाइजरी पनि काम गर्छौँ।
हजुर,
त्यस हुनाले सरकारलाई चाहिँ हामीले जहिले पनि बजेटमा हामी चाहिँ सल्लाह सुझावहरू दिने कामहरू गरिरहेको छौँ होइन।
सल्लाहहरू दिनु।
सबभन्दा पहिलो कुरो त हामीले चाहिँ के अरे सुशासनको प्रत्याभूति हुनु पर्यो भन्ने हाम्रो कुरा हो होइन।
हजुर
अहिले उसमा चाहिँ नि किनभने अहिलेको यसो हेर्दाखेरि चाहिँ नि मुलुक चाहिँ नि कता कता चाहिँ नि भनौँ न यो राजनीतिक अस्थिरता पनि भएको एउटा कुरा, त्यो राजनीतिक अस्थिरताले गर्दाखेरि चाहिँ नीतिगत स्थिरता नभएको, नीतिगत निरन्तरता नहुँदा समस्या भइरहेको, त्यस एउटा सुशासन चाहिँ होस्, सही रूपमा चाहिँ होस् भन्ने किसिममा चाहिँ नि हामीले एउटा चाहिरहेको।
हजुर
त्यसलाई सरकारलाई हामीले बारम्बार यो नीतिगत स्थिरता बनाइदिनु पर्यो भन्ने किसिममा कुराहरू गरिरहेका छौँ, जुन चाहिँ नि राज्यले पनि केही कामहरू गरेको छ भन्नुपर्छ।
हजुर,
किनभने निश्चय पनि तपाईँको यो 5वटा चाहिँ नि जुन विधेयकहरू अग्राधिकार दिएर अध्यादेश मार्फत जुन सरकारले गर्यो त्यो कामहरू एउटा राम्रो पक्ष छ होइन,
त्यो चाहिँ निजी क्षेत्रलाई इन्करेजिङ नै भयो।
इन्करेजिङ गर्ने किसिममा नै आएको भन्छौँ हामी होइन।
हजुर हजुर हजुर,
त्यसका बावजुद चाहिँ तर त्यो ऐनहरू आयो, त्यसमा चाहिँ नि जुन त्यसको नियमावलीहरू भन कार्यविधिहरू चाहिँ आएको छैन, त्यसले गर्दा फेरि त्यो कार्यान्वयन ऐन कार्यान्वयनमा समस्या छ।
हजुर,
यस्तो किसिमको हुनु भएन भन्ने किसिममा पहिला चाहिँ नि यो बजेटमा पनि सम्बोधन होस् भन्ने कुराहरू हो एउटा कुरा होइन। अर्को कुरा चाहिँ नि स्थायित्व हामी चाहिरहेको, त्यो स्थायित्व पनि चाहिरहेको, स्थायित्वको लागि पनि हामी सरकारले काम गरोस् भन्ने कुरा गरेका छौँ।
नीतिगत स्थायित्व। हजुर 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 हजुर।
सुशासनको कुरा गर्दाखेरि चाहिँ नि प्रत्याभूतिको कुरा गर्दा अलिकति यो अब चाहिँ नि टेक्नोलोजी युज हुनु पर्यो, टेक्नोलोजी युज गरेर प्रविधि युज गरेर
सुशासन भनेको चाहिँ अब ब्रोडर शब्द भयो, त्यसले धेरै कुरा बुझाउँछ, तर तपाईँहरूले भन्न खोज्नु भएको चाहिँ कर तिर्ने कुरामा अथवा विभिन्न कुरामा प्रविधि प्रयोग भयो भने त्यसपछि
भयो बुझाउँछ कुरा, प्रविधियुक्त हुनु पर्यो। अब चाहिँ यो ह्युमन टु ह्युमन चाहिँ जुन छ नि टच हुने भन्दा त्यो फेस कम सहज हुन्छ भन्ने किसिममा हामीले बारम्बार एकद्वार प्रणाली लागू गर्नु पर्यो होइन।
ह्युमन फेस भएन भने सहज हुन्छ। हजुर हजुर
यसमा चाहिँ हामीलाई चाहिँ नि पेपरलेस हुनु पर्यो र त्यस्तै चाहिँ हामी चाहिँ थोरै निकायमा चाहिँ गएर चाहिँ व्यवसायहरू सञ्चालन गर्नु, कति निकायमा हामी धाउने, धेरै निकायमा जाने, धेरै ठाउँबाट स्वीकृति लिनुपर्ने होइन भन्ने चाहिँ यस्तो व्यवस्थाहरू चाहिँ नि हट्नुपर्छ भन्ने किसिममा हामीले सरकारलाई भनिरहेका छौँ होइन।
हजुर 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 हजुर।
त्यो कुराहरू पनि राखेको यो भयो।
दोस्रो कुरा यो भयो। हजुर
अर्को कुरा ट्याक्सको कुरा, निश्चय पनि नेपालको ट्याक्सको कुरा गर्दाखेरि के छ भने हाम्रो ट्याक्स चाहिँ 30 वर्ष अगाडि ट्याक्स टु जिडिपी चाहिँ 6% रहेछ।
हजुर हजुर
अब अहिले कसैले 18 भन्छ, कसैले 22 भन्छ, ठ्याक्कै आँकडा चाहिँ हामीसँग छैन।
हजुर, 20% हाराहारी भनौँ।
हार प्रतिशतमा चाहिँ अहिले ट्याक्स टु जिडिपी भएको छ।
हजुर
यो ट्याक्स पनि एकदम बढी भयो, धान्न सकेन भन्ने कुराहरू हो होइन।
हजुर।
अर्को कुरा यो बजेट आइरहेछ नि, बजेटमा चाहिँ जुन छ चाहिँ तपाईँको के भन्छ स्रोतको सुनिश्चितता नगरिकन बजेट जुन आइरहेछ, यसले गर्दाखेरि खर्च गर्नलाई पनि गाह्रो भइरहेछ होइन। अर्को कुरा राजस्वमा दबाब परिरहेछ, यसमा चाहिँ नि यो राजस्वमा दबाब परेपछि निजी क्षेत्रप्रति चाहिँ नि अनेक किसिमको दबाब आउने काम भइरहेछ। त्यस कारणले यो बजेट बनाउने बेला चाहिँ एकदमै सुनिश्चित गरेर बजेट बनाउनु पर्यो भन्ने, स्रोत सुनिश्चित भएर बजेट आउनु पर्यो भन्ने कुरा हाम्रो सरकारलाई त्यो पनि हाम्रो चाहिँ जानकारी गराइरहेछौँ होइन।
स्रोत पहिला सुनिश्चित हुनु पर्यो। हजुर हजुर हजुर।
त्यो बाहेक चाहिँ कस्तो भने नि यो राजस्वकै कुरा गर्दाखेरि जुन हाम्रो राजस्व चाहिँ जुन मैले अहिले भने तपाईँको के अरे जिडिपीमा बढेर गइरहेको छ। अब अन्तशुल्क अहिले हेऱ्यो भने झन्डै चाहिँ 1300 शीर्षकमा अन्तशुल्क भइसकेको छ, 1300 वस्तुमा चाहिँ अन्तशुल्क लागू भएको छ।
अन्तशुल्क लागेको छ।
विगतमा अन्तशुल्क भनेको के हो भने नि एकदमै हेजार्डियस चिज, हानिकारक र चाहिँ वातावरणलाई चाहिँ नि उस गर्ने वस्तुमा मात्र अन्तःशुल्क लाउने भन्ने नीति थियो होइन।
हजुर
हिजो भ्याट लागू गर्दाखेरि चाहिँ नि सबै करहरूलाई चाहिँ समायोजन गर्ने, भ्याटमा समायोजन गर्ने, त्यो एउटै कर लाउने भन्ने चाहिँ सिद्धान्त जुन थियो त्यसबाट बाहिर गएको, सरकार बाहिर गइरहेको चाहिँ नि उस देखे
हजुर। र एउटै कर लाउने। हजुर। सरकारसँग चाहिँ अब राजस्व उठ्न पनि सकेन, अनि त्यसपछि सरकारले विभिन्न करहरू लगायो।
विभिन्न करहरू थप्दै गएको छ।
हजुर।
अब यो एक किसिमको त के प्रत्येक वर्ष राजस्व उठाउने होडबाजी नै बढेको अवस्थाहरू छ।
तपाईँको भनाइ चाहिँ यो विभिन्न करहरू राख्नु भएन, एउटै, तर सरकारलाई पनि त समस्या देखियो नि त।
यो एउटै कर
सरकारको खर्च चाहिँ बढिरहेछ, राजस्व चाहिँ कम घटिरहेछ, कम भइरहेछ, घटिरहेछ भनेपछि त सरकारले केही न केही त गर्नुपर्ने भयो। त्यसो पनि तपाईँहरू केही सल्लाह त होला नि।
अब यो माने यस्तो हो, सरकारको खर्च बढिरहेछ, बजेटको आकार बढिरहेछ होइन, तर तपाईँको पुँजीगत खर्च घटिरहेछ।
हजुर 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 हजुर
त्यो अर्को विषयवस्तु, मेजर कुरा हामीले भन्नुपर्ने कुरा, जुन पुँजीगत खर्च घटिरहेको हुनाले यहाँ चाहिँ नि पुँजी निर्माण कार्य भइरहेको छैन। यदि पुँजीगत खर्च हुन्थ्यो भने पुँजी निर्माण कार्यहरू हुन्थ्यो, त्यसबाट चाहिँ कमाइ हुन्थ्यो।
हुन्थ्यो। हजुर।
सरकारको अहिले पछिल्लो पटक चाहिँ नि जुन छ अवस्थामा भनौँ न, यो विगत चाहिँ 5-10 वर्षदेखिको अवस्थामा यदि हेऱ्यो भने सरकारको पुँजीगत खर्च चाहिँ प्रत्येक वर्ष घट्दै आइरहेको छ,
घट्दै, मतलब बजेटको करिब 17, 18, 20% पुँजीगत खर्च हुन्छ, त्यो पनि पुरा खर्च हुँदैन।
50-60% मात्र हुने त्यो किसिम खर्च भएको छैन।
60, 70 ल 80 नै भयो भने पनि खासै खर्च हुँदैन। खर्च गर्ने क्षमता विकास गर्ने तपाईँले भन्नु खोज्नु भएको त्यसो भए त एफएनसिसी अथवा तपाईँहरू जस्तो निजी क्षेत्रले, किनभने त्यो खर्च गर्ने एउटा पोइन्टमा जस्तो निजी क्षेत्रै आउँछ कन्ट्र्याक्टरहरू।
एक्ज्याक्टली
अब तपाईँहरूले त त्यसै बजेटको स्ट्रक्चरै चेन्ज गरौँ पो भन्नुपर्ने हो त, होइन र?
होइन, यो त्यो पनि उस चाहियो।
हजुर।
किनभने अहिले तपाईँको हेर्नुहोस् न, म के भन्दै थिएँ भने नि, जुन 17-18% चाहिँ नि पुँजीगत खर्च भनेर भनेको छ, त्यसमा पनि खर्च नगरेको अवस्था।
अँ अँ अँ
अर्को कुरा चाहिँ नि तपाईँको प्रत्येक वर्ष चाहिँ नि तपाईँको यतापट्टि ब्याज तिर्नलाई भनौँ न फाइनेन्सियल कस्ट भन्छ होइन, फाइनेन्सियल कस्ट चाहिँ नि बढ्दै गइरहेको देखिन्छ, लागत बढ्दैछ, फाइनेन्सियल कस्ट यतापट्टि वित्तीय व्यवस्थापन खर्च जुन भन्छ होइन बढिरहेको छ,
हजुर हजुर हजुर। तपाईँहरूको लागत बढ्दै गयो, बढिरहेछ। सरकारले आन्तरिक बजार र बाह्य बजारबाट लिएको ऋणको सामा ब्याज भुक्तानी गर्ने वित्तीय व्यवस्थापनको खर्च बढिरहेछ।
तिर्ने भुक्तानी चाहिँ बढ्दै गएको छ। जुन यो बढ्दैछ खर्च, यो चाहिँ नि खर्च कहाँ भइरहेछ त फेरि अनप्रोडक्टिभ ठाउँमा धेरै किसिमको भत्ताहरू बढिरहेको छ, जनताको आकाङ्क्षा पनि बढेको होला, तर राजनैतिक दलहरू चाहिँ नि कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर चाहिँ यो वितरणमुखी किसिममा अगाडि बढिरहेको छ।
हजुर। जस्तै? हजुर हजुर हजुर।
यसले गर्दाखेरि प्रोडक्टिभ भएन।
अँ अँ
सरकारले अहिले ऋण लिइरहेछ होइन, हामीले सुन्छौँ चाहिँ राष्ट्र ब्याङ्कबाट चाहिँ नि आन्तरिक ऋणहरू चाहिँ लिएर चाहिँ नि सरकारले खर्च गरिरहेको सुन्छौँ होइन, तर चाहिँ त्यो के भन्छ प्रोडक्टिभ सेक्टरमा गएन, त्यसले चाहिँ पुँजी निर्माण गर्ने कार्य भइरहेको छैन।
आन्तरिक ऋण उठाइरहेछ। हजुर हजुर हजुर।
झन्
तपाईँहरूको भनाइ चाहिँ सरकारले आन्तरिक वा बाह्य लिएको ऋण चाहिँ अनुत्पादक क्षेत्र भन्नाले वृद्ध भत्ता यस्तो विभिन्न किसिमका भत्ताहरूमा गयो भन्ने तपाईँहरूको भनाइ।
विभिन्न किसिमको भत्ता धेरै छ, केही भत्ताहरू आवश्यक पनि होला होइन, आवश्यक कति भत्ताहरू चाहिँ दिएको कुरा आवश्यक पनि होला, तर चाहिँ नि त्यो राइट ठाउँमा युज भएको छ कि छैन, त्यसको दुरुपयोग भइरहेछ कि होइन।
हजुर।
विभिन्न किसिमको छ नि, अब किसानलाई प्रोत्साहन गर्न दिएको भत्ताहरू पनि छ होइन, त्यो कुराहरू विभिन्न क्षेत्रमा दिएको भत्ताहरू सही रूपमा प्रयोग भयो कि भएन भन्ने कुरा पनि यसको चाहिँ मूल्याङ्कन हुनुपर्ने र यो चाहिँ यसरी चाहिँ नि खालि खर्च गर्ने मतलब वितरण मात्र गर्ने गरेर भत्ताकै नाममा चाहिँ वितरण गर्ने जुन छ नि त्यो चाहिँ नि रोक्नुपर्छ र प्रोडक्टिभ सेक्टरमा लगानी गर्नु पर्यो।
हजुर।
उत्पादन क्षेत्रमा चाहिँ लगानी झन् कम आइरहेको छ अहिले, त्यसले पनि त जुन यो अर्थतन्त्र चलायमान भएको छैन, देशमा चाहिँ तपाईँको रोजगारी सिर्जना हुन सकेको छैन होइन, त्यसलाई पुँजीगत खर्च बढ्नुपर्ने हो, बढाएर लगेको भए यसले चाहिँ काम पनि वर्क पनि जेनेरेट गर्थ्यो।
रोजगारी सिर्जना गर्ने काम त निजी क्षेत्रकै हो, निजी क्षेत्रले नै 85% रोजगारीमा योगदान दिइरहेछ भन्नुहुन्छ तपाईँहरू। भनेपछि त रोजगारी सिर्जना गर्ने काम त तपाईँहरूकै हो नि त।
एक्ज्याक्टली। अब चाहिँ अहिलेसम्म भनौँ न एउटा चाहिँ 85% गरेर हुनाले निश्चय पनि हामीले गर्नुपर्छ। सरकारको तर्फबाट हार्डली चाहिँ नि 5 लाख जुन चाहिँ नि के लेबर मार्केटमा आउँछ, तपाईँको श्रम बजारमा आउँछ, त्यो चाहिँ नि जम्मा 5 लाखमा झन्डै 50,000 जति सरकारले कन्ज्युम गरिरहेको, बाँकी त 4,50,000 त गर्नुपर्ने निजी क्षेत्रकै काम हो।
सरकारले कन्ज्युम गर्छ, निजी क्षेत्रले हो।
र निजी क्षेत्रले पनि अहिलेको अवस्थामा जो अर्थतन्त्र विगत 3-4 वर्षदेखि होइन, कोभिड पश्चात भनौँ न, कोभिड पश्चात जुन अर्थतन्त्रको चाहिँ नि एउटा सङ्कुचन हुँदै आयो होइन, त्यसले गर्दाखेरि अहिले चाहिँ नि बजार चलायमान छैन, माग छैन, किनभने यो जनसङ्ख्या पनि घट्दो दरमा छ, हाम्रो जनसङ्ख्या वृद्धि दर पनि घट्दो देखिया छ, नकारात्मक छ।
हजुर। सङ्कुचन हुँदै आयो। हजुर हजुर। वृद्धि दर नकारात्मक छ। हजुर हजुर
त्यस्तै चाहिँ नि यहाँबाट चाहिँ पलायन भइरहेछ, पलायन पनि बढिरहेको छ होइन, दैनिक रूपमा नै पलायन भइरहेको छ।
हजुर।
यो हिसाबले र यहाँ चाहिँ नि मार्केटमा डिमान्ड पनि कम छ,
डिमान्ड छैन। हो ल, ठ्याक्कै तपाईँ सही ठाउँमा आउनुभयो।
त्यो हिसाबले गर्दाखेरि अहिले
त्यसभए यो बजेटले डिमान्ड क्रिएट गर्नलाई चाहिँ के गर्नुपर्छ? 1 2 3 भन्नुहोस् त ल।
सबभन्दा हामीले भन्न खोजेको चाहिँ के डिमान्ड क्रिएट हुने किसिममा सरकारले काम गरिदिनु पर्यो।
भनेको के?
त्यसको लागि सबभन्दा पहिलो कुरो पुँजीगत खर्च गरिदिनु, पुँजीगत खर्चहरू गरिदिनु पर्यो।
ओके, हजुर। 1 नम्बर पुँजीगत खर्च एकदम म्यासिभली गर्नु पर्यो।
गरेर अलिकति उसमा बजारमा छ नि पैसा पुँजी निर्माण हुनु पर्यो र बजारमा चाहिँ सर्कुलेसनमा पैसा आउनु पर्यो भन्ने कुरा हो नम्बर एकमा, होइन हजुर।
पूँजी निर्माण हुने क्षेत्रमा आउनु पर्यो। हजुर हजुर, 1 नम्बर। हजुर
दोस्रो कुरा चाहिँ अहिले चाहिँ उद्यमी व्यवसायहरू समस्यामा छ, ट्याक्समा पनि अलिकति अब रिफर्म हिसाबले हेरिदिनु पर्यो भन्ने कुरा हो
हजुर। राजस्व प्रशासन चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने तपाईँहरूको कुरा, रिफर्म गर्नु पर्यो।
हाम्रो कुरा हो। रिफर्म गर्नु पर्यो, रिफर्म हुनु पर्यो।
हजुर हजुर
ट्याक्सले चाहिँ खालि चाहिँ के भन्छ कर लिने मात्र होइन कि दर बढाउने सोच हुनु भएन, अब अलिक सोच चाहिँ गर्नु पर्यो। मैले अहिले भने नि तपाईँको ट्याक्स टु जिडिपी बढेको छ होइन, यो मानेमा चाहिँ अब ट्याक्स पनि हाम्रो यत्रो ओपन बोर्डर छ है, त्यस कारणले यो ट्याक्स चाहिँ नि अलिक घट्नुपर्छ भन्ने कुरा गरे हो हामीले।
हजुर हजुर
घटाएर बजार चलायमान हुने, व्यवसाय पनि चाहिँ चलायमान हुन सक्ने अवस्था बनाइदिनुपर्छ भन्ने हामीले माग गरेको कुरा हो होइन।
2 नम्बर। हजुर हजुर।
अर्को कुरा चाहिँ नि हाम्रो चाहिँ मेन कुरा हामी त्यो भन्छौँ कि नीतिगत स्पष्टता निरन्तरता दिने कुरा चाहिँ त्यसमा नै आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो आउँछ।
नीतिगत निरन्तरता भएन भन्नुभयो तपाईँले। हजुर, भनेपछि
त्यसमा चाहिँ जस्तो एउटा एक वर्ष एउटा ट्याक्समा एउटा पोलिसी हुन्छ, अर्को वर्ष अर्को पोलिसी हुन्छ होइन।
आउँछ। हजुर हजुर हजुर
त्यो कुरा चाहिँ कमसेकम यो ट्याक्स पोलिसिजहरू र गभर्मेन्टको कुनै पनि नीतिहरू चाहिँ नि यदि व्यवसायसँग सम्बन्धित छ भन्यो भने कमसेकम मध्यकालीन दीर्घकालीन हुनु पर्यो।
हजुर।
कमसेकम 5 5 5 5 10 वर्षलाई यति भन्ने किसिममा चाहिँ हुनु पर्यो।
5 वर्षलाई यति, 10 वर्षलाई यति, 15 वर्षलाई यति।
एउटा चाहिँ नि एउटा बिजनेस चाहिँ प्रिडिक्टेबल हुनु पर्यो कि हामीले खोजेको चाहिँ सबभन्दा बिजनेसमा चाहिँ प्रिडिक्टेबली खोजेको।
तपाईँले भन्नुभयो जस्तो जसरी एउटै पार्टीको अर्थमन्त्री दुईटा हुँदा पनि फरक फरक आयो, जस्तै एउटा अर्थमन्त्रीले जनार्दन शर्माले चाहिँ नेपालकै कम्पनीहरूले, नेपालकै कारखानाहरूले फलाम उत्पादन गर्नुपर्छ भन्नुभयो र अर्को अर्थमन्त्री आउनुभयो नेकपा माओवादीकै वर्षमान पुन, उहाँले चाहिँ होइन बाहिरबाट ल्याएर गरे पनि हुन्छ भन्नुभयो।
कारखानाहरूले, स्टिल कारखानाहरूले
त्यो अस्थिरता भयो भनेर तपाईँले
त्यसमा पनि अझै एउटै पार्टीको चाहिँ नि दुईवटा अर्थमन्त्री हुँदा पनि
एउटै पार्टीमा पनि भनेपछि त एउटै पार्टीको अर्थमन्त्री हुँदा दुईजना हुँदा त नीतिगत एउटै नीति हुँदो रहेछ पार्टीको भनेपछि तपाईँले खोजेको नीतिगत स्थिरता त कसरी हुन्छ त?
सरकार कति परिवर्तन भइरहेछ यहाँहरूले देख्नै भएको छ होइन।
सरकार परिवर्तन हुन्छ, पार्टी परिवर्तन हुन्छ, एउटा कुरा। मन्त्री परिवर्तन भएपछि त्यही पार्टीको हुँदा पनि अर्को नीति आउने रहेछ भनेपछि कसरी यो त सल्भ हुन्छ तपाईँको यो नीतिगत स्थिरताको प्रश्न?
एक्ज्याक्टली यस्तो कि त्यसकारण हामीले भनेको नि, हामीले खोजेको के भने नि कस्ट अफ डुइङ बिजनेस हामीलाई महँगो भयो भनिरहेको छ नि, मैले ट्याक्स बढी भयो भन्ने कुरा एउटा गरिरहेको छौँ होइन।
हजुर
जस्तो एकछिनलाई त्यसैमा इक्जाम्पलमा एउटा के भन्न सकिन्छ भने आयकर होइन, आयकर चाहिँ नि अन एन एभरेज इन्डियाको हेरेर अब घटाउनुपर्छ भने हामीले आयकर पनि घट्नुपर्छ भन्ने किसिममा एकचोटि घटाउने भने होइन, बिस्तारै बिस्तारै चाहिँ घटाएर अलिकति आयकरको स्ल्याब पनि घट्नुपर्छ भन्ने हामीले सुझावमा योपालि दिएको छौँ होइन।
हजुर हजुर।
त्यस्तै चाहिँ ट्याक्सकै कुरा गर्दा अर्को कुरा के अरे यो मूल्य अभिवृद्धि कर बहुदरको हुनुपर्छ।
भ्याट। हजुर, बहुदर हुनुपर्छ भनेर निजी क्षेत्रले भनेको थुप्रो वर्ष भयो त।
थुप्रै वर्ष भइसक्यो, सरकारले होमवर्क पनि गरेको छ, छलफल पनि गरिरहेछ होइन।
हजुर हजुर
योपालि पनि छलफलहरू भएको हो होइन। तर बहुदर किन खोजेको हामीले त्यो पनि हामी भन्छौँ। जस्तो हाम्रो छिमेकी मुलुक भारत ओपन बोर्डर छ होइन, एउटा कुरा त्यहाँ चाहिँ नि के अरे जीएसटी लागू भएको छ, त्यो बहुदरमा छ, तपाईँको 0 देखि 28% छ होइन।
हजुर हजुर हजुर।
अब हामीले के भनेको भने नि हाम्रो कृषि उत्पादनहरू र एग्रो प्रोसेसिङ इन्डस्ट्रिजहरू कतिलाई चाहिँ नि यो जुन 13% भ्याट तिर्न सक्ने क्षमताले गर्दाखेरि कस्ट महँगो भयो, कम्पिटेटिभ महँगो भयो, कम्पिटेटिभ भएन।
हाम्रो कृषि प्रडक्ट महँगो भयो, कम्पिटिटिभ भएन। हजुर हजुर।
कृषि मात्र होइन, कृषि प्रशोधित पनि प्रोडक्टहरू, कृषिको जुन छ हजुर हजुर प्रशोधन गरिएको वस्तुहरू तिनीहरू पनि कम्पिटेटिभ भइरहेको छैन।
कृषिजन्य वस्तुहरू, जन्य उत्पादनहरू सबै। हजुर
ओपन बोर्डर छ, त्यहाँबाट आइरहेछ, खुला खुला अर्थनीति छ, भारतबाट सबै चिज वस्तु आउन सक्छ, चिनबाट आउन सक्छ भन्दाखेरि हाम्रो चाहिँ ट्याक्स चाहिँ एउटै स्ल्याबमा हुँदाखेरि हामी त्यो वस्तुहरूमा कम्पिटेटिभ हुन सकेको छैन।
हजुर।
त्यसलाई पनि गरिदिनु पऱ्यो भन्ने कुरा हो होइन।
ओके।
कस्ट अफ मतलब कस्ट अफ डुइङ बिजनेसको कुरामा चाहिँ हाम्रो अब हाम्रो अर्को कुरा के भने पूर्वाधारमा पनि सरकारले ध्यान दिनु पऱ्यो भन्ने कुराहरू हो।
हजुर हजुर हजुर
पूर्वाधारमा इफिसियन्सी बढाइदिनु पऱ्यो हाम्रो। जस्तो चाहिँ नि जुन हाम्रो हाइवे राजमार्गहरूको स्पिडको कुरा गऱ्यो भने भारतको चाहिँ नि झन्डै 80-90 किलोमिटर भन्छ प्रति घन्टा, हामी चाहिँ 20 किलोमिटरभन्दा कम घटिरहेछौँ।
हजुर
र हाम्रो राजमार्गहरू बनाएको हेर्नुहोस्, अलि स्तरोन्नति गर्दाखेरि एउटा राजमार्ग बनाउन पोखरा मुगलिङ चाहिँ नि 5 वर्ष झन्डै लाग्यो, अब यता बुटोल उसको 8 वर्ष लागिसक्यो भन्दाखेरि त हाम्रो के अरे निर्माण क्षेत्रको के अरे केपेबिलिटी के हो, स्पिड के हो भन्ने कुराहरू आउँछ।
हजुर। त्यो त सरकारले बनाएको भए पनि बनाउने त फेरि निजी क्षेत्रै हो नि, फेरि तपाईँहरू नै हो नि।
र निजी क्षेत्र हो, आखिरमा यस्तो हो, सरकार भनेको छ नि पावरफुल हुन्छ, सरकारसँग नीति नियम सबै छ होइन, उहाँसँग अधिकार छ, ऐन छ, नियम छ, कानुन छ, सबै छ।
हजुर हजुर हजुर, कानुन, हजुर हजुर,
सरकारले नचाहेको हो कि त्यसमा गर्न नसकेको हो कि किन गर्न सकेन भन्ने कुरा त्यो एसेसमेन्ट हुनु पऱ्यो कि, किनभने यत्रो वर्ष यसरी रोकिनु हुँदैन, त्यो जनताले दुःख पाएको छ।
ओके,
जस्तो त्यसमा कस्तो, अब तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु, वीरगन्जबाट आउने सामान र त्यही वस्तु यदि भैरवा बुटोलतिर बन्छ भने, त्यो क्षेत्रमा बन्छ भने ठ्याक्कै 1 रुपियाँ 1.5 रुपियाँदेखि 2 रुपियाँ किलोमा फरक छ पर केजी, महँगो छ।
महँगो हुने भयो, महँगो हुने भयो, किनभने त्यो बाटोको कारणले।
किन भाडा त्यो बाटोको कारणले गर्दा, त्यो बाटो चाहिँ नि चिचोलेर आउँदाखेरि वीरगन्जबाट काठमाडौँ चाहिँ नि आउँदाखेरि चाहिँ नि 8 घन्टामा आउँछ, त्यो बाटो आउँदाखेरि 14 घन्टा 16 घन्टा लाग्छ।
हजुर, भैरवातिरबाट आउँदा त्यो बाटोको कारणले
कारणले गर्दा त्यस्तो छ। त्यो बाटोको चाहिँ नि क्वालिटीले गर्दाखेरि तपाईँको गाडीहरूको छ नि भनौँ न वेयर एन्ड टेयर कस्ट पनि हाई छ, कस्ट पनि फ्युल पनि बढी लाग्यो, प्रोडक्सन कस्ट बढ्यो, कन्ज्युमरलाई पास अन भयो।
त्यसले गर्दा ट्रान्सपोर्टेसन कस्ट बढ्यो, त्यसले गर्दा प्रोडक्सन कस्ट पनि बढ्यो, लास्टमा त्यो चाहिँ कन्ज्युमरलाई महँगो पर्यो। हजुर,
त्यस कारणले त्यो स्थिति पनि छ। त्यो हुनाले जुन चाहिँ हामीले यो पूर्वाधारको कुरा छ नि, यसलाई चाहिँ नि अलिकति स्पिड अप गरिदिनु पर्यो, चाँडो गरिदिनु पर्यो, ताकि कस्ट चाहिँ नि मिनिमाइज हुनसक्छ भन्ने किसिममा चाहिँ हामीले कुरा गर्न खोजिरहेको कुरा हो होइन।
स्पिड अप गर्नु पर्यो, छिटो गर्नु पर्यो, घटोस्। हजुर हजुर हजुर,
अब मैले is of के अरे कस्ट अफ डुइङ बिजनेसको कुरा, is of doing बिजनेसमा त नीतिगत स्पष्टता निरन्तर गरिदिनु पर्यो। जस्तो अब अर्को कुरा इक्जाम्पल के भन्छ, 4-5 वटा ऐन आयो होइन, अध्यादेशबाट भयो, तर यतापट्टि वनको, भूमिको लगायत अरू ऐनहरू पनि छन्, थुप्रै ऐनहरू जुन चाहिँ मतलब ऐनमा निजी क्षेत्रले मागिरहेछ नि, ती कुराहरू भइरहेको छैन।
हजुर, फेरि हामी कहाँ त फेरि कस्तो भनाइ छ भने भूमिको अथवा वनको कुरा गर्न साथ त लौ अब वन जङ्गल बेचेर खायो, जग्गा सग्गा बेचेर खायो भन्ने पनि छ नि त फेरि समस्या।
र अर्को अब यस्तो हो, यो जग्गा छ नि बेचेर खायो भन्ने भन्दा वनको कुरामा छ नि, वनको कुरामा म के भन्छु भने हाम्रो झन्डै झन्डै 46% वन भइसक्यो। हामीलाई वन कति चाहिएको राज्यलाई होइन?
हजुर
हाम्रो चाहिँ नि यसो हेऱ्यो भने देखिए, आफूले नै देखेको पनि छु होइन, सुनेको छु, त्योभन्दा धेरै सुनेको छु कि हाम्रा वन जङ्गलको काठहरू तपाईँको त्यत्तिको कुहिएर गएको छ, केही गर्न निर्णय गर्न नसकेर होइन, अर्बौँको काठहरू खेर गइरहेछ, अर्बौँको हामी आयात गरिरहेछौँ होइन।
हजुर, कुहिएर गइरहेछन्। हजुर हजुर, अनि हामी आयात गरिरहेछौँ, फर्निचर आयात गरिरहेछौँ। हजुर,
हाम्रो वनलाई संरक्षण गर्नुपर्ने वातावरणको लागि हामीलाई कति चाहिएको हो, यो त निक्केल त गरिदिनु पऱ्यो नि।
एउटा इन्टरनेसनल स्ट्यान्डर्ड, नेसनल स्ट्यान्डर्ड कति हो?
तपाईँ हामी सानो बाल्यकालमा हुँदाखेरि वन जङ्गल र आजको अवस्थाको वन जङ्गल हेर्दा त आकाश र जमिनको फरक छ नि, धेरै फरक छ नि।
धेरै बढ्यो।
सिम्पल भन्छु म के अरे सानोमा हुँदा काठमाडौँ पढ्न आउँदाखेरि यो पृथ्वी राजबागको दायाँ बायाँमा डाँडाहरू हेऱ्यो भने सबै नाङ्गा जस्तो देखिन्थ्यो, अहिले हेऱ्यो भने सबै हराभरा छ, हरियो नै देखिन्छ होइन।
हजुर हजुर, सबै जङ्गल छ। हजुर हजुर हजुर,
भने हामीलाई चाहिने कति हो, 48, 50, 60 कति हो, त्यो त क्लियर गर्नु पऱ्यो नि।
हजुर,
र चाहिँ नि यो त स्रोत हो नि, हाम्रो आफ्नो स्रोतलाई कसरी उपयोग गर्ने त होइन, वातावरण पर्यावरण नबिग्रिने गरेर कसरी चाहिँ नि प्रयोग गर्ने भन्ने कुरा यो पनि नीति आउनु पर्यो नि होइन र।
प्राकृतिक स्रोतलाई चाहिँ उपयोग गरेर आयात प्रतिस्थापन गर्नु पर्यो भन्न खोज्नुभयो गरेर। हजुर हजुर,
त्यस्तै ढुङ्गाको गिट्टीको कुराहरू छ, यसमा यो बजेटमा हामीले त्यो पनि भनेका छौँ।
हजुर,
झन्डै चाहिँ नि तपाईँको ठुलो उसमा चाहिँ क्वान्टिटीमा चाहिँ नि हामी चाहिँ नि गिट्टीहरू पठाउन सक्छौँ होइन।
ठुलो परिमाणमा। हजुर
जुन तपाईँको एउटा चाहिँ नि यो चुरेको विषयमा चाहिँ नि अध्ययन पनि भएको थियो, चुरेलाई चाहिँ नि संरक्षण गर्ने गरेर यो चाहिँ गिटी ढुङ्गा बालुवाहरू कसरी पठाउने भन्ने कुरा होइन,
हजुर, बढी भएको चाहिँ कसरी बेच्ने र त्यसबाट आय आर्जन गर्ने राष्ट्रले भनेर।
त्यो भन्ने किसिममा जुन चाहिँ नि त्यो अध्ययन पनि भइसक्यो, त्यो अध्ययन अनुसारको चाहिँ कमसेकम पठाउने कार्य पनि हुनु पर्यो।
हजुर हजुर हजुर,
स्रोत त आउँछ नि हामीलाई भन्ने कुरा पनि हो नि।
तपाईँले अहिले भन्दा चाहिँ एकदमै राम्रो सुनिन्छ, प्राकृतिक स्रोतहरू जति हामीलाई चाहिन्छ त्यति राख्ने, बढी भएकोलाई त्यसबाट आम्दानी गर्ने। तर यहाँ त फेरि लान दिएपछि, जान दिएपछि, गिटी ढुङ्गा जान दियो भने यहाँ त जम्मै खोलै सिद्ध्याएर डाँडै काटेर पहाडै काटेर लान्छन् भन्ने पनि छ नि त फेरि।
यस्तो हो कि यो भन्नु खोजे मैले ऐ भने जस्तै नै हो नि, राज्य छ नि, सरकार छ नि, ऐन नियम नीति छ, प्रशासन छ, तिनीहरूले चाहिँ सही कार्य गर्नु पर्यो, सही कार्य गर्नु पर्यो, त्यो कुरा त छ नि।
हजुर हजुर हजुर, उनीहरूले सही कार्य गर्नु पर्यो। हजुर,
जब त्यो भइसकेपछि त गर्न चाह्यो भने नि इच्छा शक्ति हुनु पर्यो त्यहाँनिर, त्यो इच्छा शक्ति लिएर चाहिँ नि सरकार प्रशासन चाहिँ अगाडि आउनु पर्यो, त्यो जरुरी छ।
तपाईँले यत्रो वर्ष व्यवसाय गर्दै जाँदा थुप्रै बजेटहरू हेर्नुभयो, तर योपालि चाहिँ नेपाली काङ्ग्रेस प्रमुख पहिलो दल र नेकपा एमाले दोस्रो दल मिलेर नेपालको इतिहासमै यो पहिलोपल्ट यसरी दुईटा चाहिँ प्रतिपक्षीहरू एक आपसका प्रतिद्वन्द्वीहरू मिलेर एकदम स्टेबल गभर्मेन्ट बनेको भन्ने अहिले हामीले बुझिरहेछौँ। त्यसरी नारेसन दिइरहनु भएको छ सरकारले। अनि यो सरकारले ल्याउने बजेटप्रति चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब यसो प्रत्येक वर्ष हामीले राज्य सरकारले ल्याउने बजेटमा चाहिँ हामी सकारात्मक रूपमा सोच हुन्छ पहिला कुराहरू है, र बजेटमा कति राम्रो कुराहरू पनि आउँछ, नआउने होइन, राम्रै कुराहरू हुन्छ।
हजुर हजुर,
जस्तो अस्ति राष्ट्रपतिज्यूको चाहिँ सम्बोधनमा पनि निजी क्षेत्रलाई नीति तथा कार्यक्रममा पनि सरकारले चाहिँ छ नि राम्रै गर्ने नि, अहिले चाहिँ नि उद्योग व्यवसायलाई उत्पादनलाई प्रोत्साहन गर्ने नै भनेको छ होइन।
नीति तथा कार्यक्रममा। हजुर हजुर
अझै चाहिँ नि एसेम्ब्लिङ इन्डस्ट्रीको पनि कुराहरू गरिरहेछ त्यहाँ होइन, अरूलाई कृषि क्षेत्रमा पनि प्रोत्साहन दिने धेरै छ है।
हजुर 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 हजुर।
अब एउटा कुरा कार्यान्वयन पक्षमा चाहिँ नि फितिलो देखिन्छ जहिले पनि, सबभन्दा कुरा चाहिँ चुनौतीपूर्ण अवस्था चाहिँ कार्यान्वयन पक्षमा हुन्छ।
किन होला त? जस्तै बजेट चाहिँ जहिले पनि राम्रो आउँछ, नेपालका उद्योगहरूलाई प्रोत्साहन दिने, निजी क्षेत्रलाई प्रोत्साहन दिने, नेपालमा चाहिँ उद्योगलाई प्रोत्साहन दिने, आयात प्रतिस्थापन गर्ने भन्छ। हामीले सुनेको 20औं वर्ष भयो, तर आयात बढेको बढै छ। नेपाली उद्योगहरू त्यति राम्रोसँग ग्रो गर्न सकिरहेको छैनन्। जहिले तपाईँहरू समस्या छ भन्नुहुन्छ, के हो त्यो कार्यान्वयन गर्न नसक्नु कारण चाहिँ के हो?
मलाई लाग्छ त्यसमा चाहिँ के भने नि एउटा मोनिटरिङ प्रपरली भएन कि, मोटिभेसन र मोनिटरिङ भएन कि, पुगेन कि, यो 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 कुरो चाहिँ ल्याउनु पर्ने हो कि एउटा मोटिभेसन, उत्प्रेरणा काम गर्नलाई, त्यसलाई मेहनत गर्नलाई उत्प्रेरणा गराउने किसिममा चाहिँ जानुपर्छ कि जस्तो लाग्छ।
हजुर,
अर्को कुरा मोनिटरिङ पनि नगरेको कुरामा मोनिटरिङ पनि हुनुपर्छ कि त्यो कुरा।
भनेको काम भयो कि भएन मोनिटरिङ गर्नु पर्यो र निजी क्षेत्रलाई प्रोत्साहन दिनु पर्यो।
र निजी क्षेत्र यो त जुन छ त्यो पाटो भनेको त सरकारी पाटोको हो नि बेसिकली होइन। जुन यो बजेटबाट आएपछि एक्जिक्युसनमा कमजोरी भयो भनेको त प्राइभेट सेक्टरको पाटोमा होइन, तर के अरे सरकारी पक्षमा चाहिँ नि जुन छ त्यो पाटोमा चाहिँ अलिकति हेर्नुपर्छ कि, मोटिभेसन पनि गर्नु पऱ्यो, मोनिटरिङ पनि गर्नु पऱ्यो कि त्यो चाहिँ।
हजुर। तर सरकारले भन्दा चाहिँ हाम्रो निजी क्षेत्र चाहिँ खालि कर छुट दियो, यो छुट दियो, त्यो छुट दियो भनेर माग्न मात्र आउँछ, आफूले चाहिँ खासै केही गर्दैन। हाम्रो निजी क्षेत्र पनि अब अहिले पहिला जस्तो जसरी हामी 46 47 48देखि ओपन अप हुँदै निजी क्षेत्र एकदम राम्रो बलियो हुँदै आएको थियो, त्यस्तो नभएर निजी क्षेत्र पनि अहिले अब सानसानो आफ्नो स्वार्थमा मात्रै, आफ्ना निजी व्यवसायलाई मात्रै ध्यान दिने, आफ्ना फाइदाका मात्रै कुरा गर्ने, यो सङ्गठित रूपमा चाहिँ देशको औद्योगिक विकासतिर भन्दा अरू आफ्ना पर्सनल कुरामा लाग्ने, यो निजी क्षेत्र पनि यस्तो भयो भन्ने पनि कम्प्लेन गर्छ नि सरकारको मान्छेहरू।
अब यस्तो आरोपहरू सुनिन्छ, त्योभन्दा पनि अझै अर्को आरोप चाहिँ निजी क्षेत्र चाहिँ आजभोलि के भन्छ, यताको सामान उता सारेर मात्र छ नि, खालि ऊ लिन खाने नाफा मात्रै खोज्ने भन्ने किसिमका कुराहरू पनि गरेको छैन।
कमिसन मात्रै खाने, नाफा मात्रै कमाउने भन्ने पनि छ नि त।
तर 81% अर्थतन्त्रमा योगदान कसरी भयो त निजी क्षेत्रको? यो कुरो भुल्नु भएन। सबभन्दा कुरा रोजगारी दिएको 85% कहाँबाट पुगिरहेछ त भनेर निजी क्षेत्र लगानी नगरे होइन नि, तर वातावरण छैन। तपाईँले जुन भन्नुभयो नि स्टिल उद्योगकै कुरा आयो नि है, कसरी प्रोत्साहन हुन्छ?
हजुर हजुर
2 वर्षमा कमसेकम एउटा अर्थमन्त्रीज्यू चाहिँ अब ब्याकवर्ड इन्डिकेसन गर्नुपर्छ भनेर होइन, यो चाहिँ गर्नुपर्छ, यही देशको विद्युत चाहिँ खपत गर्नुपर्छ भन्नुहुन्छ।
हजुर।
2 वर्ष गर्दाखेरि चाहिँ अनि उद्योगीहरूले उद्योग लगाउँछ, त्यो उद्योग सञ्चालन नहुँदाखेरि अर्को नीति सुरु हुन्छ, अर्को चाहिँ उल्टाइदिन्छ।
अर्को अर्थमन्त्री आएर त्यसलाई उल्टाइदियो। हजुर।
भनिसकेपछि यो जुन जुन यो चाहिँ यो सर्ट टर्म सोचको हिसाबले गऱ्यो भने कसरी लगानी आउँछ यहाँ? लगानी गर्नलाई त लामो उद्योगले छ नि। अनि अर्को कुरा उद्योगले चाहिँ नि आजको आज कमाइ गर्दैन, बुझ्नु भएन? एक वर्षमै कमाइ गर्ने हुँदैन, कमसेकम उसलाई लाग्छ 2-4 वर्ष 5 वर्ष लाग्छ उसलाई होइन। उसले चाहिँ त्यो सबै सेटअप सबै हिसाबले उद्योग एउटा स्थापना गर्न 1-1.5 वर्ष लाग्छ। त्यो पछि आएर तपाईँको उसले कमाएर अपरेसनमा ल्याएर आफू चाहिँ नि ब्रेक इभन लगेर प्रफिटमा जाने भन्दा 5-7 वर्ष लाग्छ।
अपरेसनमा जाने भयो, ब्रेक इभन भएर त्यसपछि नाफा कमाउनलाई। हजुर हजुर
भन्दाखेरि यस्तो पोलिसी चेन्जहरू भइसकेपछि कसरी आउँछ लगानी गर्नलाई?
हजुर।
अर्को कुरा मार्केट चाहिँ नि श्रिङ्क भयो, पोलिसीले नै श्रिङ्क भएको हो नि।
खुम्च्यो, खुम्चायो। हजुर।
यदि तपाईँले सम्झनुहुन्छ भन्यो भने कोभिड पश्चात होइन राष्ट्र ब्याङ्कले भयङ्कर खुकुलो नीति लियो, तर खुकुलो नीति लियो त्यो समयमै त्यसलाई पनि राष्ट्र ब्याङ्कले नै गर्नु पर्थ्यो नि, कन्ट्रोल गर्नुपर्छ, फिर्ता लिनुपर्छ होइन।
कन्ट्रोल गरेर फेरि फिर्ता लिनु पर्थ्यो। हजुर हजुर।
त्यो बेला रिफाइनेन्सिङ भएको फिर्ता नभएको चाहिँ छैन है, फेरि त्यो सबै फिर्ता भयो, त्यो जतिको राम्रो चाहिँ रिकभरी कहिले पनि भएको छैन भन्ने कुरा पनि हामी कहाँ त्यो रेकर्डले बताउँछ होइन, तथ्याङ्कले त्यो बेलाको बताउँछ होइन।
बिस्तारै फिर्ता लियो। हजुर, तथ्याङ्कले बताउँछ। हजुर हजुर हजुर।
भनिसकेपछि त्यसलाई टाइममा कन्ट्रोल गर्नु पऱ्यो, कन्ट्रोल भएन होइन। त्यसमा त के अरे व्यापारीलाई पनि ए तिमीलाई पैसा चाहिन्छ भने हामी मिलाइदिन्छु आऊ भनेर लिएर दिएको पनि हो नि हो।
त्यो भयो। त्यो पछि चाहिँ अब चाहिँ नि एकैचोटि चाहिँ अलिकति यहाँ चाहिँ नि इकोनोमिक भनौँ न के अरे हामीसँग रिजर्भहरू अलिअलि घट्यो होइन, बाह्य क्षेत्रको चाहिँ अलि चाहिँ प्रेसरहरू चापहरू बढ्यो होइन, फरेक्स रिजर्भ घट्यो, बाह्य क्षेत्र चाप चाहिँ बढेको अवस्थादेखि चाहिँ एकैचोटि त्यहाँपछि के भयो, एकदमै चाहिँ तपाईँको टाइट गर्ने भनेर गयो, आयात प्रतिबन्ध गर्ने, तपाईँको के अरे कन्जम्सन घटाउने, तपाईँको यो के अरे इन्फ्लेसन बढाएर कन्जम्सन घटाउने भनेर ब्याजदर बढाउने भनेर कस्टहरू बढाइदियो नि।
हजुर। फरेक्स रिजर्भ घट्यो, चाप बढ्यो, टाइट गरिदियो फेरि। हजुर, आयातै नियन्त्रण गरिदियो। हजुर हजुर, घटाउने। हजुर
कस्ट बढाउने काम गरिनुहुन्थेन भने मतलब के भने नि हामी कहाँ नीतिहरू लिँदा ह्यापाजार्ड नीति लिइदिन्छ कि कहिले ह्यापाजार्डले एकदम खुकुलो गरिदिन्छ, कहिले ह्यापाजार्डले कहिले एकदम टाइट गरिदिन्छ।
हजुर। नीतिले चाहिँ तपाईँले भन्नुभयो चाहिँ तपाईँले भन्नुभएको
त्यो सँगसँगै फेरि अर्को कुरा म भन्छु होइन, त्यो नीति लिँदै गयो है, कन्ट्रोल इकोनोमी बनाउने भन्ने भयो, इकोनोमी कन्ट्र्याक्सनै गराउने भन्ने कुरा भयो त्यो बेला होइन।
हजुर
हाम्रो चाहिँ नि यो त्यो बेला एकदम बहस भएको एउटा कुरा चाहिँ नि प्राइभेट सेक्टर चाहिँ नि लेन्डिङ टु जिडिपी एकदम धेरै भयो, 90% लेन्डिङ भयो प्राइभेट सेक्टरमा जुन छ यो छ एकदमै भनरेबल भयो, भोलि चाहिँ एकदम रिस्क हुन्छ भन्ने कुरा पनि आयो होइन।
धेरै भयो। हजुर हजुर
त्यहाँ सबै कन्ट्रोल गर्यो, त्यहाँपछि त्यसलाई कन्ट्रोल गर्ने भनेर के अरे चालु पुँजी कर्जा मार्गनिर्देशन भनेर पनि लिएर आयो।
हजुर, मार्गदर्शन आयो। हजुर हजुर।
त्यसलाई कमसेकम अहिले यो अब कन्ट्र्याक्सन इकोनोमी पोलिसीमा जाँदैछौँ भन्यो भने कन्ट्रोल गर्दैछौँ भने अहिले यो नलगाई लाउनु हुन्न भनेर पनि भनेको थियो, त्यसलाई पनि लगाइदियो सँगैसँगै होइन। सबैतिरबाट एकैचोटि छ नि टाइट गर्ने। धेरै अघिदेखि पहिला पहिलाको कुराहरू हेर्दाखेरि विभिन्न समयमा लिएको नीतिहरू हेऱ्यो भने हाम्रो चाहिँ के ह्यापाजार्ड नीतिहरू हुन्छ क्या।
त्यो तपाईँले भन्नु खोज्नु भएको चाहिँ कमसेकम 5 वर्ष 10 वर्षलाई एउटा स्थिर नीति हुनु पर्यो भन्ने एउटा कुरा भयो।
यस्तो नीतिहरू स्थिति दिनु पर्यो, स्थिरता दिनु पर्यो।
तर वास्तवमा अब त्यतिखेरको नीतिकै कुरा गर्दा तपाईँले भन्नुभएको निजी क्षेत्रमा कर्जा चाहिँ गयो, तर त्यसले इकोनोमिक ग्रोथमा त कुनै सपोर्ट गरेन नि त, त्यो त तथ्याङ्कलै फेरि देखिया कुरा हो नि त।
अनि अर्को एउटा कुरा त्यो बेला हामीले भने पनि थियौँ कि के भने नि के अरे के भन्छ लोन टु जिडिपीको कुरा, प्राइभेट सेक्टर लोन टु जिडिपीको कुरा चाहिँ कुरा गर्दाखेरि यो हाम्रो जिडिपी त चाहिँ नि इभ्यालुएट गरेको 2011मा हो, त्यो पछि प्रत्येक 10-10 वर्षमा गर्ने गर्छ अन्तर्राष्ट्रिय मान्यता अनुसार होइन।
हजुर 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 हजुर, रिभाइज गर्नु पर्यो भन्ने कुरा।
हाम्रो गरेकै छैन अहिले होइन, रिभाइज गर्नु पर्थ्यो, रिभिजिट गर्नु पर्थ्यो।
हजुर,
अब हाम्रो जिडिपी बढ्यो कि घट्यो होइन। अब अहिले त कस्तो कस्तो सिचुएसनमा आयो होइन, होइन
त्यो प्रत्येक वर्ष त आउँछ, सिबिएस के एनएसओले गर्छ गरेर त, तर त्यसको बृहद अध्ययन चाहिँ हुनुपर्थ्यो।
अध्ययन हुनुपर्थ्यो, त्यो भएको छैन।
हजुर हजुर,
त्यस कारणले त्यो करेक्ट थियो कि थिएन भन्ने कुरा आएको छ। अब अहिले नयाँ फेरि अहिले के भनिरहेछ, हामी पनि स्वीकारिरहेछौँ कि सरकारले पनि भनिरहेछ कि झन्डै चाहिँ हाम्रो इकोनोमीमा 40% त चाहिँ इन्फर्मल इकोनोमी भयो भनेर होइन।
इन्फर्मल इकोनोमी बढ्यो भन्ने कुरा। हजुर
कहाँबाट बढ्यो त भन्दाखेरि बेसिकल्ली यो एकदम टाइट पोलिसी गरेपछि बढ्दै गयो।
हजुर,
सरकारले आफ्नोले चाहिँ नि सुशासन होइन, सरकारले आफ्नो कन्ट्रोल चाहिँ नि मेकानिजमहरूलाई चाहिँ प्रपरली गर्न नसकेको हुनाले अहिले इकोनोमी 40% भइसक्यो, इन्फर्मल इकोनोमी भइसक्यो।
बढाउँदै लिएर। हजुर
यसले गर्दाखेरि प्राइभेट सेक्टर पनि प्रेसरमा छ अहिले, सरकारले राजस्व पाइरहेको छैन, हामी चाहिँ नि हाम्रो कम्पिटेटिभनेस घटिरहेछ, जो फेयर बिजनेस गर्छ उसको कम्पिटेटिभनेस घटिरहेछ, यो किसिमको सिचुएसनहरू छ नि त।
हजुर हजुर, घटिरहेछ। हजुर, यहाँलाई धन्यवाद। यहाँले बहुत राम्रो कुरा गर्नुभयो। अन्तिममा चाहिँ इन्फर्मल इकोनोमीको कुरा गर्नु, नेपालको अर्थतन्त्रमा अनौपचारिक अर्थतन्त्रको हिस्सा बढ्दै जाँदाखेरि त्यसले गर्दा निजी क्षेत्र पनि दबावमा छ र सरकारले पनि राजस्व पाइरहेको छैन र अर्थमन्त्रीज्यू बजेट बनाउँदै हुनुहुन्छ यतिखेर र हामीलाई लाग्छ यो पालिको बजेटले केही आशा दिन्छ यहाँले भन्नुभयो जस्तै, र हामी कामना गरौँ बजेटले केही नयाँ कुराहरू लिएर आउँछन्। यहाँलाई धन्यवाद। हेर्दै गर्नुहोला नेपालखबर.com।
नेपालखबर.com।